कर्णालीका एक इतिहास हुन् दलवीरसिंह कामी, जसले 3 कक्षासम्म पढे, तर आफ्नो ज्ञान र सिपले झोलुङ्गे पुल निर्माणमा इन्जिनियर सरह बने। उनको क्षमताको कदर गर्दै जिल्ला पञ्चायतमा सब ओभरसियरको जागिर दिइयो। उनै इतिहास गुमनाम छन्। उनको मृत्यु 48 वर्षदेखि रहस्यमय छ। उनको जन्म दैलेखको गुराँस वडा नम्बर 4 रत्ती खोलामा विक्रम सम्वत 1978मा भएको थियो। उनी फलामका सामान बनाउँथे। पछि बुवासँगै सुर्खेत झरे। सुर्खेतमा आरन चलाए। उनले भेरी नदीमा पुल नहुँदा गाउँलेले भोगिरहेको सास्ती निहालिरहेका थिए। त्यही भएर 2019 सालतिर झोलुङ्गे पुल बनाउन सुर कसे। आफू धनी भएर होइन, भेरीमा पुलको आवश्यकता ठानेर। उनले आफ्नो सिप उपयोग गर्दै निर्माण सामग्री तयार पारे, जसमा लामो फलामे साङ्लो, छोटो तार र अन्य सामग्री थिए। त्यसमा गाउँलेहरूले पनि सहयोग गरे। पुलमा हिँड्न ससाना फल्याक राखियो, दायाँ बायाँ बलियो गरी तारहरू बाँधियो अनि झोलुङ्गे पुल तयार भयो। उनले सुर्खेतको रानीघाटमा पहिलो पुल बनाएको जानकार बताउँछन्। सुर्खेतकै उत्तरगङ्गा स्थित भेरी नदीमा 2020 सालको सुरुवातमा करिब 435 फिट लामो झोलुङ्गे पुल बनाए। त्यस्तै रामघाटमा पनि पुल बनाएको इतिहास फोटोग्राफर सुनिल उलकले सङ्कलन गरेका छन्। त्यसपछि दलवीरमा पुल बनाउने पागलपन नै चढ्यो। चिङ्गाड खोलामा पनि पुल तयार भयो। ठाउँ ठाउँमा पुल बनाउँदै गर्दा स्थानीयले साथ र हौसला दिन्थे। पुल तयार भएपछि नागरिकलाई धेरै आवत जावत गर्न सहज भएको थियो। तत्कालीन अवस्थामा नेपालका विभिन्न स्थानमा बनेका पुलहरूको इतिहास खोजी गर्ने क्रममा दलवीरको बारेमा पत्ता लागेको उलक बताउँछन्। नेपालका पुलहरूको बारेमा खोजी गरिरहँदा दैलेखमा बनेका पुलहरूको इतिहास फेला पर्यो। त्यही क्रममा दलवीरको नाम पनि जोडियो। उलक भन्छन्, अमेरिकाका एलन फयरबैङ्कले दलवीरसँगै झोलुङ्गे पुल बनाएका रहेछन्। उनै एलनबाट दलवीरका धेरै फोटाहरू मैले प्राप्त गरेका हुँ। तत्कालीन राजा महेन्द्र 2020 सालमा सुर्खेत आउने कुरा चल्यो। त्यसबेला सुर्खेत सडक यातायातले जोडिएको थिएन। राजाको आगमनका लागि विमानस्थल बनाउने तयारी भयो अनि दलवीर नै विमानस्थलका लागि जमिन सम्याउने रोलर बनाउन कसिए। मोटो सिमलको मुढालाई अगाडिबाट मान्छेले तान्ने, केही मान्छे त्यही मुढामा चढेर तौल बढाउन चढ्न मिल्ने गरी रोलर तयार भयो, जसले जमिन सम्याउन सहयोग पुगेको जानकार बताउँछन्। उक्त रोलर तत्कालीन शाही नेपाली सैनिक गुल्मले लामो समय सुरक्षित राखेको थियो। विमानस्थल बनाउँदा माटो ओसार पोसार गर्न भैँसीको छालाको ठुल्ठुला थैलो बनाएको थियो। सुर्खेत भ्रमणका क्रममा राजालाई सेनाको गुल्मपतिले दलवीरको कामबारे सुनाएको जानकार बताउँछन्। अनौठो प्रतिभाबारे जानकारी पाएपछि राजाले दलवीरलाई बोलाए। भेटमा राजा महेन्द्रले त्यसबेला 400 रुपैयाँ पुरस्कार दिए। दलवीरको प्रतिभा देखेर तत्कालीन राजाले सुर्खेतको विकासमा सहयोग पुग्ने भन्दै जिल्ला पञ्चायतमा जागिर दिलाएको इतिहास छ। उनले राजाको आदेशपछि दैलेख जिल्ला पञ्चायतमा सब ओभरसियरको जागिर पाए। उनको जिम्मा झोलुङ्गे बनाउने थियो, तर उनले इन्जिनियरिङ भने पढेका थिएनन्। उनले ज्ञान सिपका आधारमा सब ओभरसियरको जागिर पाएको कथन छ। केही समयपछि नेपालमा अमेरिकी पिसकोर भोलिन्टियर आउन थाले। त्यही क्रममा 2024 सालमा अमेरिकी विद्यार्थी एलन फयरबैङ्क सुर्खेत आए। एलनसँग पुल निर्माण सम्बन्धी ज्ञान थियो। उनले दलवीरसँगै काम गर्न थाले। दलवीरकी दोस्रो श्रीमती मोतीसरा र एलनबीच दिदीभाइको नाता कायम भयो। मोतीसराको देहान्तपछि एलेन नेपालमा फर्के नआएको जानकार बताउँछन्।
सब ओभरसियर भएका बेला दलवीरको निरीक्षणमा दैलेखमा झन्डै आधा दर्जन झोलुङ्गे पुल निर्माण भए। त्यसबेला दैलेखका डुङ्गेश्वर, चुप्रास्थित लोहोरे खोला, छामघाट खोलाको श्रीस्थान, रावतकोटको किटुला स्थित छामघाट खोला, लोहोरे खोला र दैलेखकै चोर खोलामा झोलुङ्गे पुल बनाएको उल्लेख पाइन्छ। अधिवक्ता खड्कबहादुर सिजापति दैलेखको विकासमा दलवीरको महत्त्वपूर्ण योगदान रहेको बताउँछन्। दलवीर मिस्त्री थिए। पछि जिल्ला पञ्चायतले निर्णय गरेर सब ओभरसियरको जागिर दिएको थियो। त्यसबेला उनी बाहेक यहाँ अरू कोही प्राविधिक थिएन। सिजापति भन्छन्, सुर्खेत तथा दैलेखको विकासमा योगदान दिएका दलवीरको सम्मानमा भने राज्यले केही गर्न सकेन। अर्कोतर्फ दलित भएकै कारण दलवीरलाई घर बाहिर राखेर खाना खुवाएको र भाँडा समेत माझ्न लगाएको मैले देखेको छु। अमेरिकाबाट अर्का पिसकोर भोलिन्टियर बब डेभिस आए। उनको साथ पनि दलवीरले पुल बनाउने काममा रह्यो। दलवीरकै निगरानीमा सुर्खेतबाट दैलेख हुँदै जुम्लासम्मको मोटर बाटोको रेखाङ्कन भयो। उनले सुर्खेतबाट नेपालगञ्ज जोड्ने सडकको रेखाङ्कन पनि गरे। जागिरका क्रममा उनी दैलेख र सुर्खेतका विभिन्न ठाउँमा पुगे। फुर्सदमा फलामका सामग्रीदेखि सुनका गहनासम्म बनाउँथे। सेनाको बन्दुकदेखि सरकारी कार्यालयमा बिग्रेका टाइपराइटर, पेट्रोमेक्स बनाउन उनले जानेका थिए। विद्युतीय सामानका साथै घडी, रेडियो र सेनाको बिग्रेका आवाज सेट पनि दलवीरले नै बनाउँथे। नजिकबाट निहालेका 72 वर्षीय प्रेमबहादुर विष्ट दलवीर काममा अनुभव र सिप भएको व्यक्ति भएको स्मरण गर्छन्। भन्छन्, सब ओभरसियरमा जागिरे रहेका दलवीरले झोलुङ्गे पुल बनाउँथे। दैलेख सुर्खेत सडक खण्डको रेखाङ्कन पनि उनैले गरेका हुन्। तत्कालीन समयमा रावतकोट गाउँका गाउँलेले दलवीरलाई सम्मानका साथ विदाई गरेको उनी सम्झन्छन्। धेरै अनुभव र सिप भएको व्यक्तिलाई राज्यले सम्मान भने दिन सकेन, उनी भन्छन्। त्यस समय तत्कालीन अवस्थामा दैलेखको ताराघाटमा पुगेको सेनाको हेलिकप्टर बिग्रियो। दुर्गममा इन्जिनियर वा दक्ष मिस्त्री हुने कुरै भएन। सेनाका अफिसरले दलवीरलाई सम्झिए। दलवीरलाई ताराघाटमा बोलावट भयो। उनको ज्ञान र सिपले हेलिकप्टर बन्यो। त्यसपछि सेनाको हेलिकप्टर सुर्खेतमा पुर्याइएपछि सैनिक गुल्मभित्र हेलिकप्टर बनाउन सक्ने दलवीर भनेर चर्चा भयो। उनले सुर्खेतको इत्राम खोलामा पानीबाट चल्ने मिल बनाएको थियो। तत्कालीन ज्वाला दल गुल्म दैलेखमा कुनै पनि सामानको मर्मत गर्नु परे दलवीरलाई नै खोजिन्थे। उनी 2030 साल वैशाखमा सुर्खेतबाट पूर्वमा पर्ने बाँधे पिपलमा भेरी नदीमा झोलुङ्गे पुल बनाउन निस्किएका थिए। तर त्यही वैशाख 19 गते राति सुतेका उनी भोलि बिहान साथीहरूले हेर्दा ओछ्यानमा भेटिएनन्। खोजी गर्दा बाँधे पिपल नजिकै बागेश्वरी विद्यालय अगाडिको चौतारामा झुन्डिएको अवस्थामा मृत भेटिए। अधिकांशले दलवीरको हत्यापछि उनको शव झुन्डाएको हुन सक्ने बताए, तर उक्त घटनाको छानबिन नै भएन। यथेष्ट प्रमाण नहुँदा आत्महत्या नै भनियो। उनका छोरा श्यामलाल 2029 साल चैतमा सेनामा भर्ती भएका थिए। उनी छुट्टी लिएर बुवाको क्रिया गर्न आइपुगेको त्यस बेलाका जानकार सुनाउँछन्। दलवीरको मृत्युको कारणबारे छानबिन नभएको, राज्यले सम्मान गर्न नसकेको, दिने भनेको सुविधा पनि नदिएको परिवारको गुनासो छ। छोरा श्यामलाल सुनार बुबाले देशका लागि गरेको योगदानको मूल्याङ्कन नभएको गुनासो गर्छन्। भन्छन्, हाम्रो बुवाले देशको लागि ठूलो योगदान दिनुभएको थियो, तर राज्यले चिन्न सकेन। बुहारी प्रेमादेवी सुनार घर परिवारलाई सडकमा राखेर देशका लागि योगदान दिने व्यक्तिमाथि राज्यको आँखा नपुगेको गुनासो गर्छिन्। त्यसबेला ससुराले परिवारलाई नभई देशलाई शिरमा राखेर योगदान दिनुभयो, तर सरकारको नजरमा ससुरा र हामी पनि पर्न सकेनौँ, उनी भन्छन्। सधैँ सरकारी काम भन्दै हिँड्ने दलवीरले सम्पत्ति जोडेका थिएनन्।
दलवीरको मृत्युपछि आफन्तले मोतीसरालाई राजा समक्ष बिन्ती पत्र चढाउन सल्लाह दिए। लेख्न जान्नेको सहयोगमा मोतीसराले बिन्ती पत्र पनि चढाइन्। केही समयमै राजाको आदेश अञ्चलाधीश कार्यालयमा आइपुग्यो। त्यसमा भनिएको थियो, दलवीरको परिवारलाई निशुल्क घडेरी र घर बनाउन खर्च दिनु। जानकारहरू भन्छन्, दलवीरको परिवारले त्यो घडेरी र घर बनाउने रकम पाएनन्। सरकारबाट घडेरी र पैसा पाउने आश बोकेकी मोतीसराको पनि 2059 सालमा निधन भयो। दलवीरले दैलेखमा छँदा नै विवाह गरेका थिए। एक छोरा र एक छोरी थिए। पत्नी र सन्तानलाई दैलेखमै छोडेर सुर्खेत झरे। सुर्खेतमा रहँदा मोतीसरासँग दोस्रो विवाह गरे। दोस्रो विवाहपछि 3 छोरा र एक छोरी भए। त्यही बेला दैलेखमा पनि अर्को एक छोरी जन्मिन्। अनि दलवीर 4 छोरा र 3 छोरीका बाबु बने। जेठी पत्नीबाट जन्मेका छोरा र जेठी छोरीको निधन भइसकेको छ। कान्छी पत्नीबाट जन्मिएका जेठो छोरा श्यामलालतर्फ 2 नाति र 1 नातिनी, त्यस्तै माइला छोरा सर्वराजबाट 2 नातिनी र कान्छा छोरा तीर्थराजबाट 1 नाति र 4 नातिनी छन्। दलवीरले यस क्षेत्रमा बनाएका दर्जनौं पुलहरूमा अहिले आधुनिक पुल निर्माण भएका छन्। यस्तै उनले रेखाङ्कन गरेका सडकहरू राजमार्ग बनेर कालोपत्रे भइसकेका छन्। सुर्खेत विमानस्थल पनि स्तरोन्नति भइरहेको छ।